चितवनमा जापानिज इन्सेफ्लाइटिसबाट 5 महिनामा 6 जनाको मृत्यु। जिल्लाका विभिन्न अस्पतालमा उपचार गर्न आएका जापानिज इन्सेफ्लाइटिस संक्रमित मध्ये 6 जनाको मृत्यु भएको छ। गत साउन यता अस्पताल आएका 17 जना संक्रमित मध्ये 6 जनाको मृत्यु भएको हो। जनस्वास्थ्य कार्यालयका प्रमुख निर्मल घिमिरेका अनुसार मृत्यु हुनेमा 2 जना भरतपुर महानगरपालिका, 1 जना खैरनी नगरपालिका, 2 जना राप्ती नगरपालिका र 1 जना कालिका नगरपालिकाका रहेका छन्। उनीहरूमध्ये 1 जना 89, 1 जना 81, 2 जना 70, 1 जना 42 र 1 जना 39 वर्षका रहेका छन्। संक्रमित मध्ये 10 जना महिला हुन् भने 7 जना पुरुष रहेका छन्। उनीहरूमध्ये 3 जना 15 वर्ष मुनिका, 5 जना 15 देखि 60 वर्षभित्रका र 9 जना 60 वर्ष माथिका रहेका छन्। संक्रमित मध्ये 15 जनाले खोप नलगाएको र 2 जनाले खोप लगाए नलगाएको बारे स्पष्ट नरहेको उहाँले जानकारी दिनुभयो। यो रोग क्युलेसेक्स जातिको पोथी लामखुट्टेको टोकाइबाट सर्ने कीटजन्य सरुवा रोग हो। यो लामखुट्टे घर बाहिर बस्न रुचाउने, घर बाहिर नै टोक्ने, साँझ र बिहान बढी सक्रिय हुने गर्दछ। यो लामखुट्टेले संक्रमित सुँगुर, बङ्गुर, हाँस जस्ता पशुपक्षीलाई टोक्यो भने सर्दछ। धान खेतीमा समेत यस लामखुट्टेले अन्डा पारेर लार्भा बनाउने गर्दछ।